पालिका अखिल नेपाल महिला सङ्घले आयोजना गरेकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अखिल नेपाल महिला सङ्घले यो कार्य एकदमै उदाहरणीय कार्य गरेको छ, किनकि यो हाम्रो महिलाहरूको लागि हरितालिका तिज मात्रै नभएर हाम्रो जननी आमाहरूको लागि पनि एउटा महान कार्य उहाँहरूले थालनी गर्नुभएको छ। आमाहरूलाई जुन अहिले अखिल नेपाल महिला सङ्घले सम्मान कार्यक्रम गर्नुभएको छ, यो निरन्तरता दिनु हुनेछ भन्ने पनि आग्रह र अपेक्षा गर्न चाहन्छु। अहिले हेर्ने हो भने देश नेपालमा हाम्रो नेपालीहरूको अहिले धेरै आमा बुवाहरू वृद्ध आश्रममा पनि हामीले लगेर धेरैजनाले राख्ने गरेका छौँ। मेरो आग्रह यस कार्यक्रमबाट के पनि भन्न चाहन्छु भने हाम्रो आमा बुवाले हामीलाई यहाँसम्म नल्याउने हो भने, हामीलाई जन्म नदिने हो भने अहिले पक्कै पनि यो ठाउँमा हामी आएर यसरी उभिएर पक्कै पनि बोल्ने थिएनौँ होला, यहाँसम्म आउने पनि थिएनौँ होला। त्यसर्थ हजुरहरूले आमा बुवाहरूलाई हरेक ठाउँमा सम्मान गर्नुहुनेछ, हामी सबै सम्मान गर्नेछौँ भन्ने पनि यस कार्यक्रमबाट तपाईँहरूले जोसुकैले भए पनि आमा बुवाहरूलाई कहिले पनि हेला गर्नुहुन्न। हामीले भन्ने गरेका छौँ, हामीसँग आमा बुवा बस्ने गरेको छ भनेर, तर त्यो होइन। पक्कै पनि हामीले चाहिँ हामी छोराछोरी चाहिँ आमा बुवासँग बस्ने गरेका छौँ। यति कुरा चाहिँ हामीले सबै छोराछोरीले मनन गर्नुपर्ने हुन्छ। र यो हरितालिका तिज जुन अखिल नेपाल महिला सङ्घले 7 नम्बर वडामा आज कार्यक्रम गरिरहनु भएको छ, यो पक्कै पनि जुन हिजोसम्म नगर स्तरीय हुने गरेको थियो, आज बेलबारीको तल्लो भेगमा वडा नम्बर 7 तल्लो भेगमा मनाइरहेको हुँदा फेरि पनि यो अखिल नेपाल महिला सङ्घ नगर कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँबाट महिला दिदीबहिनीहरूले जहिले पनि नगरपालिका नगर क्षेत्रीय त्यही केन्द्रित भएकोले गर्दाखेरि जान असहज भएकोले गर्दाखेरि प्रत्येक ठाउँ ठाउँमा यसरी प्रत्येक वर्ष राख्नुहुनेछ भन्ने पनि आग्रह र अपेक्षा गर्न चाहन्छु। अहिले हामी महिलाहरूको आउँदै गरेको हरितालिका तिजमा हामी महिला दिदीबहिनीहरूले बिहानदेखि बेलुकासम्म काम गर्छौँ, तर पनि एक अर्कामा दुःख सुख साटासाट गर्ने कुनै पनि त्यस्तो ठाउँ र हामी दिदीबहिनीहरूसँग आफ्नो मनमा लागेको जिज्ञासा, आफ्नो मनमा लागेको पीडा दुःख साटासाट गर्ने ठाउँ भनेको अखिल नेपाल महिला सङ्घले आयोजना गर्नुभएको छ। किनकि हामीले प्रत्येक वर्षभरि काम गर्छौँ र महिला दिदीबहिनीहरूलाई जमर्को गर्ने ठाउँ पनि नभएकोले गर्दाखेरि यो अखिल नेपाल महिला सङ्घले यो जुराइदिएको दिएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। पहिले पहिले हुने गर्थ्यो कोसौँ दूर कोसौँ टाढासम्म छोरीहरू आफ्नो माइत घर जान नपाउँदाखेरि अलिक खल्लोपना पनि हुने गर्थ्यो, तर अहिले हेर्ने हो भने प्रत्येक टोल टोलमा प्रत्येक ठाउँ ठाउँमा यसरी आयोजना तिज कार्यक्रम भएकोले गर्दाखेरि आफ्नो दुःख सुख, आफ्नो पीडा, दिनभरिको वर्षभरिको पीडा थकाइ त्यहाँ बिसाउने ठाउँ पनि अहिले हामीले पाएका छौँ। त्यसले गर्दाखेरि यो तिज भनेको पार्वती, माता पार्वतीसँग जोडिएकोले गर्दाखेरि माता पार्वतीले महादेव जस्तो पुरुष पाउनका लागि, महादेव पति पाउनका निमित्त सयौँ वर्षसम्म उहाँ घोर तपस्यामा बसे पश्चातको उहाँले आफ्नो शिवजी जस्तो पति पाउनुभएको, त्यस अर्थले जोडिएकोले यो हरितालिका तिज मनाउने उद्देश्यले हामी सबैजना यहाँ जम्मा भएका छौँ र आफ्नो सुस्वास्थ्य र पतिको आयुको लागि हामी बस्ने गरेका छौँ। हजुरहरू यो तिज मनाउनु हुने र आउन लागेको तिजहरू व्रत बस्नुहुने हजुरहरूको मनोकामना पुरा होस् र आफ्नो दीर्घायुको, आफ्नो श्रीमानको दीर्घायु स्वास्थ्य र केटाकेटीको छोराछोरीको पनि स्वास्थ्यको लागि राख्नुहुने, व्रत राख्नुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूको लागि यो हरितालिकाको सम्पूर्ण शुभकामना व्यक्त गर्दै आफ्नो छोटो भनाइ यहीँ समापन गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
महिला सशक्तिकरण, तिज मनाउ महिलामा ल्याई जागरण।
तिज त्यसरी मनाउनुपर्छ। अन्धविश्वास कुसंस्कारलाई सँगसँगै लिएर होइन कि महिलामा जागरण लिएर, सशक्तिकरणको आवाज लिएर आफ्नो आत्मसुरक्षाको लागि ऊ कसरी सुरक्षित हुन्छ भन्ने त्यो आत्मरक्षाको एउटा सशक्तिकरणको आवाज लिएर हामीले तिज मनाउनुपर्छ। त्यसो भनिरहँदाखेरि रमाइलो चाहिँ गर्ने होइन त होइन, रमाइलो नाच्ने गाउने हाम्रो जीवनको अभिन्न पाटो हो। जति धेरै नाच्छ ऊ धेरै बाँच्छ भन्ने पनि त हामीले सुनेको छौँ नि, होइन? त्यसैले अहिले एकछिनमा नाचौँला पनि, नाच्ने पनि, तर त्यो सँगसँगै हामीले आफ्नो समाजको लागि, आफ्नो परिवारको लागि र आफ्नो लागि के के गर्न सक्छौँ, के के गरेर यो जीवन सार्थक बनाउन सक्छौँ, त्योतिर लाग्नुपर्छ। हो, तिजले पनि हामीलाई एउटा अवसर दिएको छ। जस्तै अहिले अखिल नेपाल महिला सङ्घ बेलबाडीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो हरेक वर्ष बेलबाडी अनेमा सङ्घ बेलबाडीले यो काम गरिरहेको छ। जस्तै ज्येष्ठ आमाहरूलाई सम्मान गर्ने, ज्येष्ठ आमाहरूलाई सम्मान गर्ने, यो धरतीलाई, यो जननीलाई सम्मान गर्ने, जसरी मैले अगाडि आमाहरू देखेको छु उहाँहरूप्रति नमन गर्दै यो कामको लागि अझै उहाँहरूले अझै नयाँ नयाँ काम गर्न सक्नुहोस्, ताकि त्यसले गर्दा धेरै महिलाहरू अनेमा सङ्घ, अखिल नेपाल महिला सङ्घमा गोलबन्द हुन सकौँ र महिला सशक्तिकरणको लागि अझै नयाँ नयाँ पाटोमा पाइला चाल्न सकौँ भन्ने म कुरा राख्न चाहन्छु। यो तिजले यो अवसर जुटाइदिएको छ। यो तिजले हामीलाई धेरै कुरा सिकाएको छ। हुन त यहाँ शिव पार्वतीका कुरा पनि आएका छन्, तर त्यो भित्र भएका राम्रा कुरालाई मात्रै हामीले लिने, नराम्रा कुरालाई होइन। यही अवसरमा म एउटा कुरा भन्न चाहन्छु। मैले पुरुषको कहिले पनि विरोध गरेको होइन, किनकि नारी र पुरुष भनेको एउटा गाडीको दुईटा टायर हो। एउटा टायर पङ्चर भयो भने लु त अर्को टायर चलोस् त, चल्दैन नि त। त्यही कारणले त्यो दुईटै टायर बराबर ढङ्गले हिँड्नुपर्छ। र मेरो आग्रह, यदि हामी व्रत लिन्छौँ भने आफ्नो लागि पनि गरौँ। मेरो श्रीमानको आयु लामोको लागि होइन, लामो आयुको लागि त हामी हाँसी खुसी जीवन बिताउँ। मैले मात्रै व्रत लिएर होइन, मैले मात्रै व्रत लिएर श्रीमानको आयु लामो हुने भए म मरिमरि व्रत बस्छु, श्रीमान गएर जाँड रक्सी खाइदिनुहुन्छ, उहाँको आयु त आफै घटाउँदै हुनुहुन्छ। अथवा उहाँलाई प्रेसर हाई छ, उहाँले गएर मजाले मासु र रक्सी खानुहुन्छ, भरे प्रेसरले हान्छ, आफूले स्याहार्नुपर्छ कि उहाँले धरती नै छोडेर जानुहुन्छ हो। त्यसैले यो गरौँ, उहाँको पनि स्वास्थ्य राम्रो होस्, आफ्नो पनि स्वास्थ्य राम्रो होस्। तिज पनि मनाऊ, तिजको पर्वलाई हाम्रो अब युगौँदेखि चलिआएको चलनलाई मासौँ भनेको होइन, तर आफ्नो स्वास्थ्यलाई हेरेर व्रत बसौँ। तपाईँको स्वास्थ्यले पानी मागिरहेको छ, तर पानी नखाई तपाईँले व्रत बस्यो भने तपाईँ सुन्नुहुन्छ नि, पूजा गर्नु लाइनमा बस्दाखेरि दिदीबहिनी ढङ्ग ढङ्ग ढले भनेर सबभन्दा धेरै त तिजैमा ढल्नुहुन्छ, किनकि पानी नै खानुहुन्न। फेरि मौसम पनि यस्तो छ। अघि बिहान एउटा रमाइलो पनि कुरा भएको थियो क्या, यो तिज त सार्ने बेला भयो, अलिक जाडो जाडो पनि भएर रमाइलो हुन्छ कि भन्ने पनि, नाच्दा पनि मजा आउँथ्यो। तर त्यो होइन, हामीले समय अनुकूल परिवर्तन आफूलाई पनि गर्दै जाउँ, आफूले आफूलाई पनि परिवर्तन गरौँ। साउनमा हरियो चुरा लाउँ, हरियो पोते लाउँ भन्छ, साउनमा हरियो हरियो खाउँ, हरियो सागसब्जी लाउँ भन्दा त हुन्छ नि। हरियो पोते, हरियो चुरा, हरियो साडीको पैसा विदेश पठाउँ भन्नुभन्दा आफ्नै बारीमा हरियो तरकारी लाउँ, हरियो हरियो खाउँ, नानीहरूलाई पनि हरियो हरियो तरकारी खुवाउँ, नानीको आँखा नबिगारौँ, हाम्रो पनि आँखा तन्दुरुस्त राखौँ, हाम्रा बुवाहरूको पनि आँखा तन्दुरुस्त राखौँ, हाम्रो श्रीमानको आँखा पनि तन्दुरुस्त राखौँ। त्यो हिसाबले हामीले कृषि क्रान्ति पनि गरौँ, आर्थिक क्रान्ति पनि गरौँ। हामी धेरै कमाउनु नसके पनि पैसा विदेश नपठाउँ, आफ्नै देशमा राखौँ भन्ने हिसाबले हामी धेरै कुरा यो पाटोबाट चलाउँ र तिज पनि हामीले त्यसरी नै मनाउँ। एक महिने तिज नचलाउँ, महिला हिंसा विरुद्धको 16 दिने अभियान भन्छौँ नि, महिला तिजको एक महिने अभियान भन्ने हिसाबले नचलाउँ, तिज मनाउँ, हप्ता दिन अगाडि पनि मनाउँ, तर त्यो तिजले एउटा यस्तो अर्थ दियोस् कि यो तिज मनाएर फर्केका दिदीबहिनीहरूमा एउटा खालको आत्मबल बढोस्। म अखिल नेपाल महिला सङ्घमा चाहिँ आबद्ध भएको कारणले, सदस्य लिएको कारणले मैले यो शिक्षा पाएँ, यो ज्ञान पाएँ, यो चेतना पाएँ। हामीले पनि कसैलाई विभेद गर्नु हुँदैन र हामीले पनि विभेद सहनु हुँदैन। हामी हिंसामा पर्नुभन्दा अगाडि त्यसको सतर्कता के हुनसक्छ, किशोरी सतर्कता के हुनसक्छ, किशोरी शिक्षा के हुनसक्छ, महिला शिक्षा के हुनसक्छ, वृद्ध आमाहरूको लागि के हुनसक्छ, त्यो खालको ढङ्गले अगाडि बढौँ। तिजलाई समय सापेक्ष परिवर्तन गर्दै आफ्नो स्वास्थ्य अनुकूल बनाउँदै र एकदमै धेरै त्यो विलासी ढङ्गले मनाएर, ऋण खोजी खोजी मनाएर मनाउने काम नगरौँ। सादा ढङ्गले नाचेर गाएर रमाइलो गरेर आफ्नो संस्कृति पनि जोगाउँ, आफ्नो स्वास्थ्य पनि जोगाउँ र हामीले सबैभन्दा धेरै नेकपा एमालेलाई अगाडि बढाउँ, अनिमा सङ्घको सदस्य अगाडि बढाउँ, ताकि भोलि अनिमा सङ्घ बढेर नेकपा एमालेका सदस्य बढेर भोलिका आउने चुनावमा यो मिसन 84 भन्ने छ। त्यो भनेको मिसन 84 के भन्दा मिसन 84 भनेको 84को चुनावमा नेकपा एमालेलाई स्थानीय सरकारमा, सङ्घीय सरकारमा, प्रदेश सरकारमा पनि बहुमत ल्याएर स्थायी रूपको सरकार चलाएर देशलाई जनताको उन्नति, समृद्धि, सुख शान्तिको लागि एउटा नयाँ बाटो कोर्नुको लागि अगाडि बढ्नुको लागि हामी सबै गोलबन्द हौँ, अगाडि बढौँ। यो तिजले हामीलाई यही शिक्षा दियोस्, हामी तिज त्यसरी मनाउँ, भड्किलो ढङ्गले नमनाउँ, नाचौँ गाउँ खुसी हौँ। अघि मैले भने नि, जो नाच्छ त्यो धेरै वर्ष बाँच्छ। म त धेरै नाच्ने मान्छे हो, बिहानै पनि एकतालि नाचेर आइसकेको मान्छे हो। त्यो हिसाबले हामीले यसरी मनाउँ। सबैलाई यो तिज 2081 को तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
महिलाहरूको यो महान पर्व तिज विशेषमा म कोशी प्रदेश कमिटीको तर्फबाट, नगरपालिकाको तर्फबाट समेत यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज सम्मानित हुनुभएका सम्पूर्ण आमाहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्न चाहन्छु। यो तिजले यहाँहरूको मन उज्यालो बनाओस्, शरीर बलियो बनाओस् र हरेक परिवारलाई सुखी समृद्धि सम्पन्न गर्न सकोस्, यही शुभकामना दिन चाहन्छु। तिज पर्वको बारेमा धेरै कुरा भनिसक्नु भएको छ। हामीले अखिल नेपाल महिला सङ्घ, नेकपा एमालेको आफ्नो भातृ सङ्गठन र हाम्रो दृष्टिकोण र हामीले लिने बाटो र हामीले गर्ने हरेक क्रियाकलापहरू मार्क्सवाद, लेनिनवाद सङ्गत हुनुपर्छ। यसको विश्लेषण, यसको महत्त्व त्यस ढङ्गले गर्नुपर्छ। हामीले असल चलन चलायौँ भने त्यसलाई सुसंस्कृत भइसकेपछि त्यो संस्कृति बन्छ। असल संस्कारलाई संस्कृति भनिन्छ, तर संस्कृति बिग्रियो भने विकृति भनिन्छ। हामीले यो अहिले हिजो कुनै बेलामा मैले थाहा पाउँदै यो तिज कार्यक्रम चाहिँ विशेष गरी आर्यन परिवारहरूको महिला दिदीबहिनीहरूमा मात्रै निहित थियो, तर आज यो नेपाली संस्कृति भएको छ। नेपाली संस्कृतिको अर्थ के हो भने अहिले आर्यन परिवारको दिदीबहिनीहरूको मात्रै यो तिज रहेन। अब अहिले हरेक, चाहे त्यो चौधरी दिदीबहिनी होस्, चाहे राई लिम्बू दिदीबहिनी होस्, चाहे गुरुङ तामाङ होस्, चाहे श्रेष्ठ होस्, यहाँ धर्मभन्दा माथि उठिसकेको छ। हिजो धार्मिक रूपले थियो, अहिले त्यो धर्मभन्दा माथि उठेर सबैको साझा पर्व बनेको छ। साझा पर्व बनेपछि त्यो नेपाली पर्व हुन्छ। हिजोको भन्दा आज तिजको उचाइ माथि पुगेको छ, तर यसलाई विकृतिबाट जोगाउनुपर्छ। अहिले तिज एक महिना अगाडिदेखि मनाउने अनि होटलमा बुक गर्ने, तिजको नाममा दिदीबहिनीहरूले वाइन खाने, बियर खाने, व्हिस्की खाने अनि मासु पार्टी खाने यस्तो चलन आएको छ। यो तिजभित्रको कुनै पनि कर्म होइन, तिजभित्रको कुनै पनि गर्नुपर्ने कर्म होइन, यो विकृति हो। हाम्रो असल संस्कृति जब बिग्रियो त्यो विकृति हुन्छ। तसर्थ अब हामीले यो नेपाली दिदीबहिनीहरूको महान पर्व तिजलाई जोगाउनका निम्ति यसलाई विकृतिबाट जोगाउनुपर्छ। त्यसभित्रका राम्रा नराम्रा पक्षहरू के छन्, अघि मधु कमरेडले पनि भन्नुभएको छ, हामीले व्रत बस्दा ध्यान दिनुपर्ने कुराहरू। हिजो कुनै बेलामा माइती गाउँ, एउटा गाउँहरू साना साना थिए, एउटा गाउँबाट अर्को गाउँ जानलाई यो बर्खायाममा खोलाबाढी आदि इत्यादि माइती लिन जानु पर्थ्यो।
किनभने बर्खाभरि काम गरेको अवस्था हुन्थ्यो अनि घरमा आएर आफ्नो माइती घरमा अनि त्यो सँगसँगै माइती गाउँमा सँगै भएका सङ्गीहरू, साथीहरू, जो साथीहरू चाहिँ सँगसँगै विभिन्न ठाउँमा बिहे गरेर गएका हुन्थे, ती विभिन्न ठाउँमा बिहे गरेर गएकाहरू एउटै माइती गाउँमा भेला भएर व्रत बस्ने, नाचगान गर्ने गर्थे। अब आज त्यो अवस्थामा छैन। आज हामीले यो संस्कृतिलाई समेत उत्थान गरेर नेपाली संस्कृतिको रूपमा यो स्थापित भएको छ। त्यसैले यो महत्त्व हामीले थाहा पाउनुपर्छ। आज अहिले यहाँ तपाईँहरू कोही पनि एउटा मात्रै धर्म र समुदायको कोही पनि भेला हुनु भएको छैन, विविध हुनुभएको छ। सबैजना मिलेर नाच्नुहुन्छ, सबैजना मिलेर गाउनुहुन्छ। जति तपाईँहरू खुसी साथ मिलेर गाउनुहुन्छ, नाच्नुहुन्छ, तपाईँहरूको मन खुसी हुन्छ। जति मन खुसी भयो मान्छेको सकारात्मक शक्ति, ऊर्जा शक्ति बढ्छ। त्यो सकारात्मक शक्ति, ऊर्जा शक्तिले तपाईँहरूलाई आयु बढाउँछ, बाँच्ने काम गराउँछ अनि रोगबाट मुक्ति हुने काम गराउन सिकाउँछ। त्यसैले यस्ता थुप्रै फाइदाहरूको बिचमा हाम्रो नेपाली मौलिक संस्कृतिको रूपमा यो तीजलाई तपाईँहरूले बुझ्न आवश्यक छ। यति कुरा बुझिदिनु हो भने तपाईँहरूले यो तीजलाई विकृतिबाट जोगाउनुहुन्छ। त्यो सँगसँगै तपाईँहरू अहिले सांस्कृतिक सम्मेलन भन्छ। यहाँ मैले अघि भने विभिन्न समुदायको दिदीबहिनीहरू एउटै तीजमा भेला भइसकेपछि तपाईँहरूभित्र भएको मनमुटावहरू हटाउँदै जानुहुन्छ अनि तपाईँहरूको आत्मीयता, मित्रता बढाउँदै जानुहुन्छ। यो एउटा सम्झना स्वरूप कार्यक्रम हुन्छ, त्यसले सद्भाव बढाउँछ। आज समाजमा सद्भाव चाहिएको छ, हरेक मान्छे मिलेर काम गर्नुपर्छ भन्ने कुरा चाहिएको छ। त्यो कुरा पनि यही पर्वबाट, यस्तो पर्वबाट आउँछ। यदि यो पर्व नहुने हो भने आज तपाईँ यति दिदीबहिनीहरू भेला हुनुहुन्न थियो। अहिले मनोरञ्जन जति गर्नुहुन्छ, चिनजान हुन्छ, सद्भाव बढ्छ, मित्रता बढ्छ अनि हाम्रो तपाईँहरूको बिचमा मात्रै होइन, यो अखिल नेपाल महिला सङ्घको शक्ति पनि बढ्छ। यसरी यो शक्ति बढाउने अनि आफूलाई आफ्नो ऊर्जाशील बनाउने, तपाईँहरूको एक अर्कामा मित्रता सद्भाव बढिसकेपछि सुख दुःखको कुराकानीहरू हुन्छ। यी सबै कुराबाट हाम्रो सामाजिक सद्भावलाई बढाएर सामाजिक एकतालाई बलियो बनाउने अनि यो नेपाली समाज बलियो छ, नेपाली समाज सद्भाव एउटै सद्भावभित्र छ अनि यो एकताबद्ध छ भन्ने कुरा सबै म्यासेजमा दिन सकिन्छ। त्यसो गर्दा गाह्रो साह्रो परेको बेलामा फलाना दिदीबहिनीलाई यस्तो भयो अरे भन्दा तपाईँहरू सबै त्यस बेलामा जागरुक हुनुहुन्छ। कसैलाई अन्याय पर्दाको सवालमा होस्, कसैलाई अप्ठ्यारो पर्दाको सवालमा होस्, यस हिसाबले यो सद्भाव बढाउने एउटा मौलिक पर्वको रूपमा तीज कार्यक्रम रहेको छ। यो महत्त्व पनि तपाईँहरूले बुझ्नुपर्छ र आफ्नो विशेष गरी परिवारका सदस्यहरूलाई पनि बुझाउनुपर्छ। कुनै पनि समुदायको एउटा संस्कृति नेपाली संस्कृति बन्नका निम्ति यो अवस्था आउनुपर्छ। यो महत्त्व जबसम्म हामी बुझ्दैनौँ, हामी नेपाली संस्कृति बुझ्दैनौँ। विदेशमा गएका यतिखेर तपाईँले धेरै नेपालीहरू विदेश गएको सुन्नुहुन्छ, त यहाँ बस्दा आफ्नो चाडपर्वको महत्त्व नराख्ने भाइ बहिनीहरू उहाँ गइसकेपछि चाहिँ चाडबाडको बेलामा आफ्नो गाउँघर सबै सम्झेर अनि भेला भएर सबै नेपालीहरू भेला भएर चाडबाड मनाएको सुन्नुभयो होला। हो, आज त हामी यहीँ छौँ, सबै छौँ, तल्लो घर माथिल्लो घर सबै यहीँ छौँ। यस हिसाबले यसको एकताबद्ध रूपमा सद्भावपूर्ण ढङ्गले यो संस्कृति जोगाउने जिम्मा तपाईँ हाम्रो हो। त्यसमा पनि मूल रूपमा मैले अघि भने यो अखिल नेपाल महिला सङ्घको हो। यसले चाहिँ अहिले विकृतिबाट संस्कृतिलाई जोगाएर यो मौलिक रूपमा यसलाई अझै प्रभाव बनाउनु पर्ने र अर्को नयाँ पुस्तामा हस्तान्तरण गर्ने जिम्मा तपाईँहरूसँग छ। म त्यसका निम्ति यस ढङ्गले बुझेर यो पर्वलाई उपयोग गर्नुहोस्। यस पर्वभित्रको असल र सामाजिक सद्भावलाई बलियो बनाउने पर्वको रूपमा बुझ्नुभयो भने यो तिज पर्व तपाईहरूको लागि महत्त्वपूर्ण पर्व हो। त्यसका निम्ति म पुनः हार्दिक शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
तिजले सबैलाई सुख शान्ति समृद्धि मिलोस् भन्ने पनि कामना गर्दछु। आज सम्मान हुनुहुने हाम्रा आमाहरूलाई विशेष सुस्वास्थ्यको कामना गर्दछु। उहाँहरूले आशीर्वाद यहाँ सहभागी सम्पूर्णलाई आशीर्वाद दिनुहुनेछ र समग्र स्वास्थ्य लाभको कामना पनि गर्नुहुनेछ। हामी हाम्रो राष्ट्रका धेरै धेरै आमा बुवा दाजुभाइहरूले धेरै दुःख कष्ट सहेर धेरै दुःख गरेर यहाँसम्म आउनुभएको छ। उहाँहरूका अनुभव साटासाट गर्ने समय भएदेखि उहाँहरूसँग अन्तर्क्रिया गर्दा धेरै कुराहरू पनि लिन सकिन्थ्यो। त्यो समय फेरि पनि हामीले विशेष अरू कार्यक्रम गरेर पनि लिन सक्छौँ, लिनुपर्छ। किन उहाँहरूका अनुभव साटासाट गऱ्यौँ भने मात्रै आउने पुस्ताहरूले धेरै कुरा सिक्ने मौका हुन्छ। त्यसैले हामीले आजको कार्यक्रम भनेको चाहिँ विशेष तिज कार्यक्रममा विशेष रमाइलो कार्यक्रम पनि गर्ने भएको हुँदाखेरि हामीहरूले एकदम मन्तव्यलाई यो अन्तर्क्रियालाई समय दिने समय हुँदैन। त्यसले गर्दा हामीले लामो समय दिन सक्दैनौँ र मैले बोल्ने कुरामा पनि एकदम छोटो मात्रै भन्नुभएको छ, शुभकामना मात्रै भन्नुभएको छ। त्यसैले म लामो भन्न चाहन्न। धेरै कुराहरू अघि कमरेडले भनिसक्नु भएको छ। अनेमा सङ्घको बारेमा, पार्टीको बारेमा सबै कुरा धेरै आइसकेका छन्। तर पनि म नेकपा एमालेको केन्द्रीय कमिटीको तर्फबाट भएको कारणबाट अलिअलि केही केही त मैले बोल्नुपर्छ। किनभने नेकपा एमालेको हामी सबै सङ्गठित सदस्य सबै नभए तापनि हरेक ठाउँबाट आउनुहुने शुभचिन्तक पनि यहाँ आउनु भएको छ, सङ्गठित सदस्य पनि हुनुहुन्छ, कोशी प्रदेशका धेरै कमरेडहरू हुनुहुन्छ, जिल्ला कमिटीका धेरै कमरेडहरू हुनुहुन्छ। त्यसैले हामी तल्लो लेभलदेखि एउटा टोल लेभलदेखि हामी केन्द्रसम्मका यहाँ सहभागी भएको हुँदाखेरि हामीले थुप्रै कुरा सिक्नुपर्ने कुराहरू पनि आएका कुराहरू पनि थुप्रै जानेका कुराहरू पनि छन्, नजानेका कुराहरू सिक्नुपर्ने ठाउँ पनि हो। जन्मिँदै जानेर त कोही पनि आएको हुँदैन। हामीहरूले यहीँ आएर सानो सानो कुरादेखि सिक्दै सिकाउँदै जाने कुरा हो। त्यसले गर्दा हामीहरू यो रमाइलो कार्यक्रममा रमाइलो अहिले हामीहरूले नाचगान गर्छौँ। तर पनि मैले छोटो छोटो कुरा म यहीँ बेलबारीकै, म समग्र टाढाको उदाहरण दिन्न। हाम्रो बेलबारीमा सधैँ सधैँ जितिरहेको हाम्रो बेलबारी नगरपालिका, हामीले अहिले हाम्रा कतिवटा वार्ड जित्यौँ कतिवटा हार्यौँ भन्ने कुराहरू तपाईँहरू सबैलाई समस्या थाहा छ। त्यसले गर्दा हामीले क्षमताको विकास गरेर गएनौँ भने, समग्र जनताको घरमा पुगेनौँ भने हामीहरूलाई समस्या हुँदो रहेछ। हाम्रो सङ्गठित भएर लाग्न सकेनौँ भने हामीहरूले कसरी हामीहरूले दुःख पाउँदा रहेछौँ, हाम्रो कार्य सफल हुन सक्दो रहेनछ भन्ने कुरा हाम्रै बेलबारीले देखाएको छ। त्यसले गर्दा समग्र कमरेडहरूलाई म के भन्न चाहन्छु भने हामीहरू एकता नै बल हो। हामीले एकता भएर लागौँ। सानोतिनो कुरामा चाहिँ हामी नअल्मल्यौँ, झै झगडा कसैका मुद्दा मामेला सानो चाहिँ लिने दिने कुराले चाहिँ विपक्षीहरूले चाहिँ सानोतिनो कुरालाई इस्यु बनाएर हामी बिचमा झै झगडा लगाइदिने काम पनि गर्न सक्छन्। उनीहरूको त्यो धर्म नै हुनसक्छ। तर हामीले यस्ता कुरामा नअल्मल्यौँ। कतिपय कुरामा पानी बारबारको हाम्रै बिचमा पनि भएको हुनसक्छ, त्यस्तो नहोस्। यो हाम्रो अहिलेको यो 81को यो तिज विशेषले चाहिँ यो हाम्रो कार्य क्षमता नराम्रा कुरा जति चाहिँ सबै पैताला मुनि लगाइदियोस्, राम्रा कुरालाई चाहिँ सबै शिरमा राखियोस् भन्ने कामना दिन चाहन्छु र क्षमताको विकास गरौँ। हामीले आगामी अब यो 84 अघि भनिसक्नु भएको छ, हाम्रो 84को चुनावमा हामीले 11 वार्ड भएको हाम्रो यो बेलबारी नगरपालिकामा 11 वार्ड जित्ने र हामीले यी 11वटा प्रतिनिधि सबै जित्ने गरी हामीले तलैदेखि लाग्यौँ भने जित्छौँ। किन हिजो जितेको आज जित्दैनौँ भन्ने होइन नि, तर जित्न सक्छौँ। हामी चाहिँ फुटाउ र शासन गर्नेहरूले चाहिँ फाइदा लिइरहेका छन्, त्यसलाई चिर्दै हामी जान सक्यौँ भने आगामी 84को चुनावमा हामीहरू 11वटा वार्ड जित्ने क्षमताको विकास गरौँ भन्ने कुराहरू राख्न चाहन्छु। हामी आगामी दिनमा हाम्रा अखिल नेपाल महिला सङ्घले हाम्रा कतिवटा वार्ड छन्। रहेका वार्डमा पनि हामीले कमिटी गठन गरौँ र अनेमा सङ्घको सदस्यता पनि वितरण गरौँ, पार्टीको सदस्यता वितरण गर्न पनि लाग्नुपर्छ। हामीहरूले कति अनेमा सङ्घको साथीहरूले लिनु, धेरैले लिनु भएको छैन होला, धेरै बाँकी हुनुहुन्छ होला। पहिलो कुरा भनेको चाहिँ हामीहरूले वर्गीय सङ्गठनलाई प्राथमिकता दिनुपर्छ। अखिल नेपाल महिला सङ्घ, अनेरासबियु अनि युवा सङ्घ, हाम्रा जतिवटा 22वटा हाम्रा वर्गीय सङ्गठन छन् सबैलाई हामीहरूले त्यसको सदस्यता बन्नुपर्छ। आफ्ना आफ्ना हुन्छ नि त, आफूले आफ्ना ठाउँमा लागि पर्नु। युवाहरू, युवा भनेको महिला मात्रै होइन, पुरुष मात्रै होइन नि त। युवा सर्कलले युवा सर्कलमा, किसानले किसानमा, मजदुरले मजदुरतिर, आफ्ना आफ्ना शिक्षकहरूले बुद्धिजीवीहरूले आफ्नो ठाउँमा, पत्रकारजीहरूले आफ्नो ठाउँमा लागेर नेकपा एमालेलाई बहुमतको सरकार नबनाइकन राज्य चलाउन सजिलो रहेनछ। अहिले देखिराख्नु भएको छ नि राज्य कसरी तहस नहस बनाउन खोजिरहेछन् भन्ने कुराहरू अहिले प्रत्यक्ष सबैतिर हामीहरू हात हातमा मोबाइल छन्, पहिले जस्तो छैन, हामीले सुनिरहेका छौँ। नेकपा एमालेको सरकार बनाउनै पर्ने रहेछ, अनि मात्रै राष्ट्रको उन्नति र प्रगति हुने कुरामा त हामी सबैलाई अहिले जानकार भइसकेको छ। र नेकपा एमालेको बहुमतको दुई तिहाईको सरकार बनाउन सक्यौँ भने राष्ट्रलाई उन्नति प्रगतिमा लान सक्छौँ, उद्योग धन्दाहरू खोल्न सक्छौँ, भएकालाई त्यसलाई फेरि विशेष निर्माण गरेर त्यसलाई अगाडि बढाउन सक्छौँ। र युवा विदेशतिर पलायन हुनबाट रोक्नको लागि हामीले आफ्नै देशमा रोजगार सिर्जना गर्नको लागि हामी तलैदेखि लाग्नु पर्यो। जग बलियो नबनाइकन घर बलियो हुँदैन भन्ने उदाहरण छ। हामीले जग तलैबाट हाम्रा युवाहरूलाई क्षमताको विकास गरेर यहाँ उद्योग धन्दाहरू खोलेर हामीहरूले आफ्नै देशमा रोजगार सिर्जना गर्न सक्यौँ भने हाम्रो राज्य एकदम सुन्दर छ। संसारको सबैभन्दा राम्रो देश भनेको नेपाल नै हो भनेर विदेशीहरूले पनि त भनेको छ। हाम्रो देश यस्तो राम्रो हुँदाहुँदै हाम्रा युवाहरू, हाम्रा अहिले त छोराछोरी विदेश गएपछि बाबुआमा पनि विदेशिन बाध्य भएर जानुपर्ने परिस्थिति छ। देशमा भनेको चाहिँ युवाहरू विहीन युवाहरू र विद्यार्थी पढ्ने मात्रै नभएर रोजगारको लागि विदेश जानुपर्ने छ। त्यसले गर्दा युवा चाहिँ आफ्नो देशमा सबै भोलि विदेशी नै मात्रै पो हुने हो कि देशमा चाहिँ कोही युवा रहँदैनन् कि भन्ने परिस्थिति नबनोस् भन्ने हिसाबले पनि नेकपा एमाले तलैदेखि जग बलियो बनाएर भोलि हामीहरूले हाम्रो राष्ट्रलाई दुई तिहाईको सरकार बनाउने गरी लाग्नको लागि विशेष महिलाहरूको हात हुन्छ। किनभने मैले एकजना अनेमा सङ्घको साथीले भनेको सुनेको छ, अहिले उपमेयर हुनुहुन्छ, उहाँले प्रत्येक ठाउँमा चाहिँ चुनावको बेला महिला सदस्य प्रत्येक घरमा, कसैका घर नछोडी प्रत्येक घरमा जानुभएछ, त्यहाँका सबैभन्दा बहुमत ल्याउनु भएको छ त्यो महिलाले। कसैका घर नछोडी दुःख सुखमा साथ दिएर, सानातिना कुरामा मिलाइदिएर, राम्रा कुराहरूको लाई एकदम अगाडि बढाएर नराम्रा कुराहरू पनि मिलाएर बुढाबुढीलाई पनि माया गरेर दुःख सुखमा साथ दिएर जान सक्यौँ भने हामीलाई माया नगर्ने, नेकपा एमालेलाई माया नगर्ने कोही पनि हुँदैन। किन हिजो गरेको थियो नि त, अहिले चाहिँ किन हुँदैन त? त्यसैले आगामी हाम्रो 84को चुनावभन्दा अगाडि चुनावकै बेला मात्रै भनेर हुँदैन, अगाडिदेखि नै अगाडि बढाएर लैजाउँ। प्रत्येक वार्ड टोल कमिटी बनाऊ, कमिटी गठन गरौँ, सदस्यता वितरण गरौँ। अनि पार्टी सदस्य बन्यौँ भने त्यो हाम्रो पार्टीको महाधिवेशनमा जाँदा पनि त्यो हाम्रो प्रतिनिधि जाने कुरा पनि त पार्टी सदस्यता बन्नु पर्यो, त्यसैको आधारमा भन्ने हुनसक्छ, हुन्छ। त्यसले गर्दा त्यो नीतिसँग मिल्ने गरी हामी समग्र पार्टी कमिटीका कमरेडहरूलाई, अनेमा सङ्घका साथीहरू, सम्पूर्ण सबै वर्गीय सङ्गठनका कमरेडहरूलाई मैले यी नै कुराहरू केन्द्रीय कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नै राख्न चाहन्छु र यो विशेष तिज कार्यक्रमलाई फेरि पनि धन्यवाद दिन्छु। र हामीहरूले यो मलाई अहिले अघि भनिसक्नु भएको छ, नेकपा एमाले केन्द्रीय कमिटीले मलाई 3 नम्बर क्षेत्र र अहिले भर्खरै 4 नम्बर क्षेत्रको पनि इन्चार्ज बनाएर पठाएको तपाईँहरूले अघि जानकारी पाइसक्नु भएको छ। मैले तपाईँहरूलाई जति साथ दिन सक्छु, म जहाँ बोलाउनुहुन्छ मलाई कार्यक्रम बोलाउनु भएको ठाउँमा जुधेन भने अब 2 र 3 र 4 भएको हुनाले जुध्न पनि सक्छ। त्यस्तो कार्यक्रममा कार्यक्रम बनाएर बोलाउनु भयो भने म जहाँ पनि आउन तयार छु। किन मैले हिजो भूमिगत कालमा यो ठाउँमा मैले काम गरेँ, अहिले मैले कमलालाई सम्झेँ, कमला राई।
हामीहरू भूमिगत रूपले यहाँ हिँड्थ्यौँ, पहिले काम गरेको ठाउँ हो। त्यसैले अब धेरै पुराना मैले मान्नुपर्ने आमाहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, तर पनि अहिले सबै कुराहरू गर्ने समय छैन। हामीलाई सबैभन्दा आतुर चाहिँ अहिले रमाइलो कार्यक्रम छ। यहाँ कमरेडको उहाँ नगरपालिकामा अहिले बैठकै छ। यो मैले बोलेको पनि धेर भइसक्यो होला भन्ने लाग्दैछ मलाई, त्यस्तो भइरहेछ। त्यसैले मैले धेर भन्न चाहन्न। आजको यो तिज विशेष कार्यक्रमको अत्यन्तै धेरै धेरै दुःख पाएर यो घाम चर्का घाममा भए पनि हामी आखिर सूर्यकै हामी प्रकाश जत्तिकै भएर छरिएर आएका ठाउँका हाम्रो चिन्ह पनि सूर्य, हामीहरू सबै सूर्यकै प्रकाश जस्तै भनेर सबैतिर छरिएर हाम्रो 84 मिसन 84लाई सफल पार्न लागौँ भन्दै आजको तिज हरितालिका तिज सफलताको शुभकामना दिँदै हाम्रो अब रमाइलो कार्यक्रमतिर जानुपर्छ भन्दै समय सम्पूर्णलाई अभिवादन गर्दै।
नागरिक आमा सम्मान कार्यक्रममा उपस्थित हुनुहुने सम्माननीय हाम्रो यस नगरका नगर प्रमुख दिल प्रसाद राईज्यू, त्यसै गरी प्रमुख अतिथिमा रहनुहुने नैना कला ओझा, त्यसै गरी मैले एकमुष्ट रूपमा सम्पूर्ण अतिथिज्यूहरूलाई अतिथिहरूमा सम्मान गर्दै, समय छोटो छ त्यसकारण सबैजनालाई हतारै छ, हामी दर पनि खानेछौँ यस औपचारिक कार्यक्रम पश्चात र रमाइलो नाचगान कार्यक्रम पनि गर्नेछौँ। मैले यहाँ हजुरहरूलाई धेरै समय नलिकन छोटो मिठो रूपमा दुईवटा मात्रै कुरा राख्न चाहेँ। बाँकी त योभन्दा अगाडि आउनुहुने मभन्दा विज्ञ विज्ञ कमरेड वक्ताज्यूहरूले यहाँ राखेर गइसक्नु भएको छ। नेपाल हाम्रो 4 जात 36 वर्णको देश हो र यस साझा देशमा साझा फुलबारी रहेर हामी यस देशमा रहेका छौँ। हामीले त्यही भएर हामी यस देशमा रहने नेपाली नागरिकहरूले सम्पूर्ण धर्मावलम्बीहरूलाई, धर्महरूलाई, हाम्रो संस्कारहरूलाई विदेशी मुलुक पश्चिमी मुलुकबाट नल्याइकन हामीले हाम्रो यस संस्कृतिलाई जगेर्ना गर्ने हैसियतले अखिल नेपाल महिला सङ्घ नगर कमिटीले यो कदम चालेको र यस कदममा सहयोग गर्नुहुने हाम्रो नेकपा एमाले पार्टी, गौरवशाली नेकपा एमाले पार्टी, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यस विशेष धन्यवाद वडा नम्बर 7 का कमिटी वडाध्यक्ष सुनिता चौधरी टिमका लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई म फेरि पनि यस बिचबाट नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू हुनुहुन्थेन भने यस कार्यक्रम सभ्य भव्य रूपमा सञ्चालन हुँदैन थियो। र हामी नेपालीहरू इङ्ग्लिसमा एउटा भनाइ छ, give respect to all religion. हामीले सम्पूर्ण धर्मावलम्बीहरूलाई, धर्महरूलाई हामीले जगेर्ना गरेनौँ भने यहाँ त र मम, यो तेरो धर्म, यो मेरो धर्म, यो चाहिँ तेरो पर्व, यो मेरो पर्व भन्न थाल्यौँ भने हामी हाम्रो राष्ट्र र हाम्रो समाजलाई कहिले पनि समुन्नतर्फ लाँदैनौँ। र त्यो सँगसँगै मैले यहाँ थोरै कुरा पनि जोडेँ, अतिथिज्यूहरूलाई ढिला भइसकेको छ। गत साल वार्ड नम्बर 8मा हाम्रो महिला अनेमा सङ्घले वार्ड नम्बर 8 को आयोजनामा त्यहाँ कार्यक्रम भएको थियो, तिज विशेष कार्यक्रममा। त्यो तिज विशेष कार्यक्रममा कार्यक्रम सञ्चालन गर्नुहुने महिला सचिव अनेमा सङ्घ वार्ड नम्बर 8 को हाम्रो इसाई धर्मबाट हुनुहुन्थ्यो। सायद उहाँको पनि त्यो सङ्कुचित सोच भएको भए उहाँले त्यो त्यहाँ त हिन्दू धर्महरूको कार्यक्रम हो, त्यहाँ किन म जाने, त्यहाँ किन म नाच्ने भन्ने खालको सोचाइ भएको भए सायदै नयाँ महिला दिदीबहिनीहरूमा यो एकरूपता आउँदैन थियो। र यति भन्दै आजको यस तिज कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई र आमाहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई आज बसाइको अलिकति अव्यवस्थित भए पनि उहाँहरूले हाम्रो काम यही हो, जिम्मेवारी यही हो भन्ने हिसाबले त्यसलाई पनि मनन गर्दै र अन्त्यमा हाम्रो पार्टीको कुरा नजोडौँ भन्दा पनि मैले यहाँ थोरै जोड्न चाहेँ। जसरी हाम्रो गौरवशाली पार्टी नेकपा एमाले खम्बा हो, पिल्लर हो भने हामी त्यसभित्रको जनवर्गीय सङ्गठनको अखिल नेपाल महिला सङ्घ भनेको चाहिँ छानो हो। यदि छानो राम्रो भएन भने खम्बाको काम छैन। तसर्थ खम्बाले चाहिँ मेन प्रायोरिटी छानोलाई पनि दिनुपर्छ भन्दै आजको यस औपचारिक कार्यक्रमबाट म अखिल नेपाल महिला सङ्घको अध्यक्ष नैना राई पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई दर खाँदै नाचगान गर्नुहुन पनि हार्दिक अनुरोध गर्दै यस औपचारिक कार्यक्रमको पनि समापन भएको घोषणा गर्दछु। धन्यवाद।